इमोसनल पो भयो क्या, जुन त्यो फ्ल्यासब्याकहरू थियो, हामीले हस्पिटलमा गएर बोजूलाई हेल्प गरेको ओरेको, त्यो देख्दा त म त क्या हाँस्ने आयो हेर त। कस्तो गाह्रो हुँदो रहेछ नि त। अब हामीले त्यत्रो माया गरेको, हेल्प गरेको बोजूलाई, अनि आज ठ्याक्क दिनभरि यस्तो गर्यो। अनि अहिले त्यो पहिला पहिलाको कुराहरू हेर्दा चाहिँ ओभर ओभर याद आयो क्या बोजूको। त्यो हुन्छ नि, हाँस्दै हाँस्दै हामीलाई यस्तो गर्नुभएको, जिस्काउनुहुन्थ्यो, कराउनुहुन्थ्यो।
हामी झन् हस्पिटलमा बस्दाखेरि अघि जलाउँदाखेरि पनि त्यही पटुका होइन, अब अझै याद छ क्या, बेबो र मैले पटुकाहरू बेचिदिँदै अनि त्यो लुङ्गीहरू फेरिदिएको, अनि पटुकामा उहाँलाई माया गर्ने मान्छेले पैसा दिएर जानुभएको थियो, पटुकामा राख्नुभएको थियो, त्यो पैसाको डल्लो जसरी पनि अगाडि ल्याइदिनै पर्ने क्या, जतिचोटि लुङ्गी फेरायो पटुका फेरायो त्यतिचोटि गर्नुपर्ने। अनि त्योहरू सम्झेर यस्तो भयो यस्तो भयो, तर लाइक किन अब इमोसनल पनि हुनु होइन, अब नो वान is immortal हो। अनि तर कमेन्टहरू पनि अलिकति कमेन्ट थ्रु पनि गयौँ, त्यसमा पनि अलिकति यस्तो बेलामा पनि मान्छेहरूले यस्तो भनिदिन रहेछ यार भन्ने जस्तो नै, बट it's fine, त्यो लेख्न पायो अरे। बट we really miss बोजू, अनि thanks to बोजू because it all started from like through बोजूकै थ्रुबाट हो नि त सबैको बन्ड एभ्री वान।
सबैलाई भेट पनि भयौँ, भेटहरू
अब फर्स्टमा अब बेबोलाई खोज्दै जानुभयो शशाङ्कले, अनि त्यस पछाडि के भयो के भयो भनेर त डेली भ्युवर्सलाई त भन्नु पर्दैन। बट then या, अनि आज जे होस् उहाँको चिता जलाउँदा पनि हामी सबैजना सँगै थियौँ, अनि त्यो चाहिँ एक कुरामा खुसी लागेको छ। अनि बोजूको आत्माले शान्ति पाओस्, सबैजनाले प्रे गरिदिनुहोस्।
बेबो बेबो भनेर चाहिँ सबैले बेबोलाई कस्तो भयो, बेबो फाइन, सबैजना ठिक छ।
या बेबो is fine because अब सबै कुरा एक्सेप्ट गर्नु पर्यो नि त, सी is doing fine. अब अपडेट गर्छु, उसले अहिले अपडेट गर्नु नपाएर त हामीले यसरी अपडेटहरू गरिरहेको छौँ। भोलिको दिनमा हाम्रो पनि पालो आउला होइन, हामीले अपडेट गर्नु नपाउँदा उसले गर्दैला, त्यस्तो हो नि त।
साथीभाइ फ्रेन्डसिप